झापाको कमल गाउँपालिकामा दोस्रो कमल क्याम्पोरी सम्पन्न भएको छ। कमल गाउँपालिकाको आर्थिक व्यवस्थापन तथा नेपाल स्काउट कोशी प्रदेश स्काउट स्थानीय स्काउट कमल गाउँपालिकाको आयोजनामा क्याम्पोरी सम्पन्न भएको हो। क्याम्पोरीमा कमल गाउँपालिकाका 10वटा सामुदायिक विद्यालय, 3वटा संस्थागत विद्यालय गरी जम्मा 13वटा विद्यालयका करिब 400 भन्दा बढी स्काउट विद्यार्थी सहभागी भए। क्याम्पोरीमा विभिन्न साहसिक खेल र प्रतियोगितात्मक प्रतिस्पर्धा तथा सृजनात्मक कार्यक्रमहरू भएको स्थानीय स्काउट प्रमुख आयुक्त गुणराज गिरीले बताउनुभयो।
हामीले 2082 साल जेठ महिनामा चाहिँ पहिलो कमल क्याम्पोरी चाहिँ कमला मदन आश्रित विद्यालयमा चाहिँ झन्डै झन्डै 450 विद्यार्थी र 100 जति अरू शिक्षक र सर्भिस भोलिन्टियर सहित गरेर सञ्चालन गरेको थियौँ। त्यस कार्यक्रममा चाहिँ हामीलाई अलिकति यो समयले गर्दाखेरि चाहिँ समस्या भएपछि यो आर्थिक वर्ष 82-83 को कार्यक्रमलाई चाहिँ हामीले यो मङ्सिर महिनामा नै सारेको छौँ र यो कार्यक्रम चाहिँ अहिले स्मारिका सामुदायिक बोर्डिङमा भेन्यू राखेर चाहिँ अहिले पनि हामी 350 जति विद्यार्थी र 50 जना शिक्षक सहितको कार्यक्रममा सहभागी छौँ र यस कार्यक्रममा चाहिँ हामीले यस क्याम्पोरीमा चाहिँ कमल गाउँपालिकाभरिका सामुदायिक र संस्थागत विद्यालय गरेर 13वटा विद्यालयका विद्यार्थी सहभागी रहनेछन्।
क्याम्पोरीमा 50 भन्दा बढी स्काउटर सहभागी भए। यस्तै अन्य गरी करिब 500 भन्दा बढीको सहभागिता रहेको व्यवस्थापन समितिका संयोजक मातृका सुवेदीले जानकारी दिनुभएको छ।